Good morning. Now we'll today discuss about the electricity. There are the some important question. Electricity को केही important question को बारेमा आज हामी चर्चा गर्छौँ। At the first, transformer. What do you mean by transformer? हामी सबले ट्रान्सफर्मर हेरेका छौँ र ट्रान्सफर्मरको काम के हो भने it helps to convert either higher voltage to lower or lower voltage to higher. That we have already written definition. The electrical devices which converts lower to higher voltage or higher to lower voltage is known as transformer. Transformer भन्नुको अर्थ यस्तो डिभाइस हो जसले हायर भोल्टेजलाई लोअरमा गर्छ या कि लोअर भोल्टेजलाई हायरमा गर्छ। र एउटा यहाँनिर एउटा अझै क्वेसन के थप गरिहालौँ भने transformer always works on AC current, किनभने एसी करेन्टको फ्रिक्वेन्सी एकदम हाई हुन्छ। एसी करेन्टको फ्रिक्वेन्सी एकदम हाई हुन्छ। अब यहाँ फिगरमा देखाइएको छ, स्टडी एन्ड एन्सर। यो ट्रान्सफर्मर हेर्नुभन्दा, एन्सर लेख्नुभन्दा अगाडि ट्रान्सफर्मरलाई ध्यान दुईटा कुरा बेसिक हेर्नु पर्यो। एट the first यो मुभिङ, यो राउन्डिङ हेर्नु पर्यो, कतिचोटि घुमाएको छ, एक दुई तिनचोटि। यतातिरको राउन्डिङ पनि हेर्नु पर्यो, एक दुई तिन चारचोटि। र अर्को के हेर्नु पर्यो, इनपुट र आउटपुट लेखेको, कुन इनपुट हो कुन इनपुट। कहिलेकाहीँ क्वेसनमा उल्टा पनि दिन सक्छ। सो that's why हामीले इनपुट आउटपुट पनि हेर्नु पर्यो, टर्न्स अफ कोइल पनि हेर्नु पर्यो, भोल्टेज पनि हेर्नु पर्यो। इनपुटतिर 400 भोल्ट, आउटपुटतिर 800 भोल्ट, यतातिर 100 टर्न्स लेखेको छ त यतातिर पक्का धेरै हुनुपर्छ। त्यसैले we can easily write step up transformer. के लेख्न सक्छौँ? स्टेप अप ट्रान्सफर्मर, किनभने इनपुटमा कम छ, आउटपुटमा धेरै छ। कहिलेकाहीँ उल्टा दिएको खण्डमा यो एकदम सावधानीको साथ हेर्नु पर्यो, नत्र हाम्रो एन्सर रङ हुन्छ। अनि स्टेप अप ट्रान्सफर्मर एक मार्कको क्वेसन यो पुग्यो। सेकेन्डमा क्वेसन सोध्छ, why does transformer never have equal number of coil? कुनै पनि ट्रान्सफर्मरसँग इक्वल नम्बर अफ कोइल किन हुँदैन? किनभने ट्रान्सफर्मरको मेन काम के हो भने to convert higher voltage to lower or lower voltage to higher. तर इक्वल यो दुवै बराबर यहाँ पनि तीनवटा भइसकेको हुन्थ्यो, यहाँ पनि 400 भोल्ट दिन्थ्यो भने यसको काम हुँदैन थियो, it becomes useless. त्यसैले यो बिकजदेखि तपाईँहरू एन्सर नलेख्नु होला, यहाँ पुरा मिलाएर transformer never have equal number of coil because it can't transform the voltage. Transform भन्नुको अर्थ कन्भर्ट, यो भोल्टेजलाई कन्भर्ट गर्न सक्दैन भने यतिसम्म यो पनि एक मार्क्सको क्वेसन। अब दुई मार्क्स के हुन्छ, लङ क्वेसनमा सोद्धाखेरि यसबाट क्यालकुलेसन गर्न भनिन्छ। Calculate the output and secondary coil, sorry calculate output या सेकेन्डरी कोइलको सङ्ख्या हामीले निकाल्नु पर्नेछ। यो फिगरलाई फेरि एकचोटि म क्लियर गर्न खोजेँ। यो फिगरमा यतातिर 3 राउन्ड, यतातिर 4 राउन्ड छ, यो 800 भोल्टेज छ। यो क्वेसन अनुसार हामीले हेर्नु पर्यो। स्टेप अप ट्रान्सफर्मर यहाँ अलरेडी लेखेका छौँ। अब यो प्राइमरी या input VP equals to 400 volt, secondary equals to 800 volt. त्यस पछाडि प्राइमरी या input coil equals to 100 turns, secondary yeah output turns equals to what, यो निकाल्नु पर्ने छ। Then our formula is VP by VS equals to NP by NS. कुनै कुनै बुकले V1 by V2 equals to N1 by N2 दिन सक्छ, तर हामीले प्रोसेस वाइज यहाँ कन्फ्युजन नहोस् भनेर हामीले प्राइमरी भोल्टेजलाई VP, secondary भोल्टेजलाई VS, primary कोइललाई NP, secondary कोइललाई NS भनेर यो कुरा गरेका छौँ। VP को ठाउँमा 400, VS को ठाउँमा 800, NP को ठाउँमा 100 र NS जस्ताको त्यस्तै। त्यसबाट हामीले यहाँ क्यालकुलेसन गर्दाखेरि our required is NS equals to 200 turns. त पक्का के भयो भन्दाखेरि योभन्दा यसमा टर्न्स धेरै छ, टर्न्स धेरै छ भने त्यही कारणले हामी यहाँनिर स्टेप अप ट्रान्सफर्मर लेखेका छौँ। And our required number of turns is 200 turns. भने आउटपुट कोइलको सङ्ख्या यहाँनिर कति हुन गयो? 200 टर्न्स। Now next part हेरौँ। नेक्स्ट पार्टमा why does transformer does not work in DC current? Transformer DC करेन्टमा किन काम गर्दैन? Because its frequency is low. AC करेन्टको frequency high हुन्छ। हामीले यो पढ्दाखेरि चर्चा गरेको थियौँ कि नेपालको एसी करेन्टको फ्रिक्वेन्सी टोटल 50 हर्ज छ, भनेको एक सेकेन्डमा 50वटा साइकल बनाउँछ, तर डिसी करेन्टमा त्यो हुँदैन, जसको कारणले गर्दा यसको युज डिसी करेन्टमा हुनै सक्दैन। After that study and answer. अब यहाँनिर जस्ट उल्टा दियो। हामीले के भन्यो भने ट्रान्सफर्मरको नाम हेर्दाखेरि हामीले ध्यान दिएर हेर्नु, यहाँ उल्टा दियो इनपुट, इनपुटमा धेरै भोल्टेज, यहाँनिर नम्बर अफ कोइल धेरै, त पक्का आउटपुटमा कम भयो।
अनि यहाँ क्वेसनमा पनि भनिदियो, if secondary coil is 5 times less of primary coil, यो प्राइमरी कोइल भन्दा सेकेन्डरी कोइल 5 गुणाले कम भयो भने यो भन्दा यो कम हुनुको मतलब, इनपुट भन्दा आउटपुट कम हुनुको मतलब हामीले बुझ्छौँ स्टेप डाउन ट्रान्सफर्मर। कुन ट्रान्सफर्मर? Step down transformer. अब यहाँनिर VP equals to 400 volt, VS equals to निकाल्नु छ। प्राइमरी कोइललाई हामीले क्वेसन अनुसारमा x मान्यौँ, सेकेन्डरी कोइल हाम्रो x by 5 भयो। अनि यो क्यालकुलेसन गर्दाखेरि यहाँ x x कट्यो, अनि रिक्वायर्ड हाम्रो भोल्टेज 80 भोल्टेज आयो। अनि यो जुन छ भने secondary voltage will be the 80 volt, 80 volt भएर जान्छ। यसको एन्सर हाम्रो रिक्वायर्ड 80 भोल्ट आउँछ। यसकोमा यो कम भयो, त्यसैले it is the step down transformer. अनि क्वेसन सोधेको छ, name the principle on which transformer based on, that will the mutual induction. Mutual इन्डक्सनको रूपमा यो ट्रान्सफर्मर काम गर्ने गर्छ। यो प्रिन्सिपलको नाम के हो? Mutual induction. अब किन म्युचुअल इन्डक्सन भएको हो भने जहिले पनि यहाँ पनि कोइल, यहाँ पनि कोइल छ, दुवैमा म्युचुअल रिलेसन भएर यो ट्रान्सफर्मर बन्ने गर्छ। र यदि यसमा क्वेसन थप गरिदिन्छ भने 4 मार्कमा सोद्धाखेरि name types of transformer, name the types of transformer, then यो ट्रान्सफर्मरको नाम के हुन्छ? कुन ट्रान्सफर्मर हुन्छ? यहाँ भन्दा यसको भोल्टेज कम छ, इनपुट भन्दा आउटपुटको भोल्टेज कम छ भने step down transformer, step down transformer. That will be our required answer. Thank you.